आज मेरो ससुराको श्राद्ध थियो र श्राद्ध सबै कुरा राम्ररी नै सम्पन्न भयो र अहिलेको 10 बज्दैछ। अब हामी बुढाबुढीको काम सुरु भयो है। हाम्रो किचनको हालत हेर्नुहोस् कस्तो छ। बाइ the way सबैजना चाहिँ सुतिसक्यो, अहिले 10 बजिसक्यो र चिसो पनि एकदमै बढिसकेको छ। तर अस्मिता चाहिँ भने कर गर्दैछ होइन विजय, अब भाँडाकुँडा चाहिँ सबै अहिले नै माझौँ। भोलि बिहान चाहिँ पूजा छ, फेरि पूजामा बस्नुपर्छ, पूजाको तयारी गर्नुपर्छ। बरु अहिले नै माझौँ, सबै कुरा सफा गरौँ, किचन सिचन चाहिँ अहिले नै लिपिवरी राखौँ भन्दैछ। बट म चाहिँ यता नाइ भन्दैछु, अस्मिता चाहिँ यस गरौँ भन्दैछ। अब थाहा छैन को जित्ने हो। अस्मिता चाहिँ एकदम कर गर्दैछ मलाई आजै गर्ने भनेर। सो अस्मिता चाहिँ जिती साथीहरू। अब चाहिँ हामी बुढाबुढी हिँडेको कल अहिले 10 बजे। अब यो सरसफाइ गर्दा ओर्दा सायदै मलाई लाग्छ 12 नबजे त हुँदै हुँदैन, 12 बजे नै सुत्नुपर्छ होला। किनकि अब यो भाँडाकुँडा यति छ, झन् चुल्हामा पकाएको सबै भाँडाकुँडाहरू हो। त्यसमा हिजो चाहिँ काम गर्दा गर्दा रात भएको थियो र चिसो पनि एकदम बढेको कारणले चाहिँ अब बाँकी काम चाहिँ आज बिहान गर्दैछु, बुढाबुढी मिलेर सबै माझ्ने है साथीहरू।